इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेर्नुहुने महानुभावहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म देव बुढाथोकी। म आज कर्णाली प्रदेश मर्मपरी काँडा सल्यानको बारेमा केही चर्चा गर्न गएको छु र यस्तो हो कि मर्मपरी काँडा भन्ने एउटा सल्यानको एउटा यस्तो देवीस्थलले बास गरेको ठाउँ हो, एउटा यति चारैतिर दै देवताले बास गरेको ठाउँ हो र एउटा कैलाशी देवताले कुमखीले छाया पर्ने चाहिँ भेग हो। र यो भेग भनेको ठ्याक्कै सिस्ने हिमालले नै चिसो पुग्ने ठाउँ, एउटा बिहान सुति उठ्ने बित्तिकै अथवा साँझ ठ्याक्कै सिस्ने हिमालसँग आँखामा नजरमा नजर जुधाएर हेर्न सकिने ठाउँ पनि हो। र यो पाल्नापट्टि जाजरकोट पर्छ भनेपछि अगाडि रुकुम पर्छ भनेपछि पश्चिमतिर रोल्पा भयो, तलतिर पश्चिमतिर रोल्पालाई पनि छुन्छ भनेपछि केही भाग दाङलाई पनि छुन्छ र केही भाग बाँके र बर्दियाको निकुञ्जलाई पनि छोएको केही तल्लो भागहरूले पनि छुन्छ। र यो एउटा यस्तो ठाउँ हो, एउटा यस्तो ठाउँ हो कि फलफुलहरू सिजन अनुसार फलफुलहरू पाइरहने ठाउँ हो र सन्तलाको एउटा वासस्थान ठाउँ पनि हो। सल्यान जिल्लामा केही भागहरूमा प्रायः सन्तलाहरू छ र केही लेकहरूमा जस्तै माथि चिनाली, सापडाँडा, जस्तै उचाल्ने, जैतपानी भन्ने ठाउँहरूमा लेककी भागहरूमा स्याउहरू पनि हुन्छ। सिजन अनुसार स्याउहरू नै त्यहाँ एउटा स्याउहरूको आफ्नो आफ्नै जातिका स्याउहरू लगायत लेकहरूमा आलुहरू त्यस्तै र हुन्छ। र यो सल्यान जिल्लाको मुख्य पेसा भनेकै कृषिमा आबद्ध भएको, कृषि एकदम कृषि पेसा नै भएको सल्यान जिल्ला हो। र एउटा के चाहिँ अनौठो कुरा छ भनेपछि हाम्रो सल्यान चाहिँ त्यो कुमकको आसपासको वरपरको मान्छेहरूले चाहिँ बिहान गाईको दुध चाहिँ खाँदैनन्, गाईको दुध्यारो चाहिँ मान्ने चलन छ र गाईको दुध चाहिँ हामी पिँदैनौँ र साँझ मात्र खाने हो। र धार्मिक स्थलमा धेरै विश्वास गर्ने एउटा क्षेत्र पनि हो, एउटा अनेक दै देवता भएको कारणले गर्दा एकदम धार्मिक स्थललाई एकदम धार्मिकलाई विश्वास गर्ने ठाउँ हो। र अहिले प्रायः सल्यान जिल्ला भनेको अहिले ठ्याक्कै पहिले जस्तो चाहिँ छैन, किनभने केही विकासको कमीले अथवा केही स्वास्थ्य शिक्षाको कमीले अहिले बसाइसराई गरेर प्रायः मान्छेहरू तल कोही कोहलपुर, नेपालगञ्ज, जस्तै बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ लगायत अन्य ठाउँहरूमा बसाइसराई गरेर गएर अहिले गाउँहरू प्रायः अहिले रित्तो पनि भइसकेको छ। र यहाँ चाहिँ सल्यान जिल्लाको केही यो कुमकी आसपासमा अल्लो, भाङ जस्तै जडीबुटी अनेक किसिमहरूको पाउँछ र यहाँको पानी भनेको एउटा ठ्याक्कै कस्तो छ भनेपछि अमृत जस्तो मिठो एकदम चिसो पानी, अमृत जस्तो मिठो चिसो पानी भएको ठाउँ पनि हो। र यो जिल्लाको पहिचान भनेकै अनौठो छ क्या चाहिँ अब यो कुमक लेक भनेको सल्यान जिल्लाकै उच्च लेक पनि हो र यो लेकबाट कैयौँ ठाउँहरू पनि देख्न पाइन्छ र नेपालगञ्जको सहर समेत हेर्न सकिने एउटा यस्तो कुमक लेक हो। यो आफैमाथि यसलाई भ्यू टावर भनेर पनि चिनिन्छ, यो कुमक लेकको भ्यू टावर भनेर पनि चिनिन्छ। एउटा यस्तो परिस्थिति ठाउँ हो। र यहाँ कुमकमा कुमक लगायत सल्यान जिल्लाकै केही विशेषहरूमा नै आफ्नो आफ्नो समय आफ्नो आफ्नो चाडपर्व अनुसार मेलाहरू अथवा जात्राहरू पनि लाग्छ, अथवा हाम्रो गाउँले भाषाहरूमा मेला भन्छ भनेपछि अथवा नेपालीमा जात्राहरू पनि भन्छ। र यहाँ एकदम चिसो पनि चिसो, तातो पनि तातो भएको ठाउँ हो। र ठ्याक्कै यहाँ सल्यान जिल्लाको प्रायः माथि माथि लेकमा घर भयो भने तल भात खाने खेतहरू जम्मै जिउलाहरू छन्, जस्तै मर्मा जिउला भयो, जस्तै दार्मा जिउला भयो, त्यस्तै बस्ने जिउला भयो, यस्तै अनेक जिउलाहरू भएको, जस्तै श्रीनगर जिउला भयो, ढोरचौर जिउला भयो, यस्तै आफ्ना आफ्नै ठाउँमा आफ्ना आफ्नै पहिचान बनाएका आफ्ना आफ्नै धान फल्ने खेताहरू अथवा फाँटहरू भएको ठाउँ पनि हो। र एउटा सल्यान जिल्ला एउटा खाद्यान्नमा भरिपुरा ठाउँ पनि हो। र तर पहिले जस्तो अहिले चाहिँ खाद्यान्न चाहिँ त्यति उत्पादन हुँदैन, किनभने नि अहिले अब मान्छेहरू गर्ने मान्छे कोही छैनन्, सबै युवाहरू विदेश छन्, अहिले गाउँहरू शून्य छन्, पहिला जस्तो हुँदैन। र सल्यानी मकै भनेपछि एउटा मकैले पनि पहिचान बनाएको ठाउँ, सल्यानी मकैका खाजा भनेपछि एउटा खाजा यसैमा मिठो भएको, यसैमा पहिचान भएको ठाउँ हो। र अनेक मकै, कोदो, फापर लगायत गुँ लगायत अनेक आदि खाद्य बाली भएको ठाउँहरू हो र अनेक जात जातिहरू नै मिसिएर बसेको ठाउँ हो। अब लिम्बूहरू चाहिँ छैन, तर अरू अरू जातिहरू सबै जातिहरू टक्कै मिलेर अथवा बसेको एउटा छुट्टै पहिचान भएको ठाउँ पनि हो। र अब सल्यानको खलङ्गा माथि पर्छ भनेपछि अहिले खलङ्गाभन्दा तल ठ्याक्कै एउटा श्रीनगर बजारले चाहिँ अहिले अलिक फड्को मारेको छ खलङ्गा भन्दा पनि। अहिले खलङ्गा किन भनिन्छ हाम्रो पश्चिमतिर भनेपछि खलङ्गा चाहिँ सबै सेवा सुविधा भएको स्थानलाई नै खलङ्गा भनिन्छ है। अब त्यो सदरमुकामलाई नै खलङ्गा भनिन्छ हाम्रो, जस्तै जाजरकोट खलङ्गा, जस्तै सल्यान खलङ्गा, जस्तै रुकुम खलङ्गा, यस्ताहरू सेवा सुविधा सबै अड्डा अदालत भएको ठाउँलाई नै खलङ्गा भनिन्छ हाम्रो पश्चिमेली भाषाहरूमा। र हाम्रो भाषा भनेको आफ्नै ठ्याक्कै हाम्रो सल्यानी भाषा भनेको आफ्नै एउटा पहिचान बनाएको एउटा बोलिते भाषा छ, एउटा ठ्याक्कै पहिचानी भाषा पनि हो हाम्रो सल्यान जिल्लाको। र यस्तै यस्तै भिडियो हेर्नको लागि यो भिडियोलाई लाइक अनि कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला है।